नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी नेपाल विद्यार्थी संघका अध्यक्ष राजिव ढुंगानासँग कुराकानी गर्छौं। सन्दर्भ नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ औपचारिक रूपमै सडकमा उत्रने भनेको छ। एकातर्फ कोरोना महामारीका कारण सरकारले घोषणा गरेको लकडाउन र सामाजिक दूरीको अवस्था छ। कोरोना संक्रमण बढेको बढै छ। यस्तो बेलामा एउटा जिम्मेवार राजनीतिक दलको भातृ संगठन किन सडकमा प्रदर्शनमा उत्रिँदैछ? माग के? कि हिजोका दिनमा इनफ is enough भन्ने जो प्रकारका नाराहरू लागेको थियो बालुवाटारदेखि माइतीघर र देशका विभिन्न ठाउँमा, त्यसमा पनि विपक्षी दलका नेता कार्यकर्ताहरू मुखमा मास्क लगाएर घुसपैठ गरेर त्यो आन्दोलन उठाइरहेको आरोप लागेको थियो। हिजोको दिनमा बन्द कोठाभित्र या सिरकभित्र जो प्रकारको गतिविधि कङ्ग्रेस र कङ्ग्रेसको भातृ सङ्गठन गर्दै थियो, अब चाहिँ खुलेरै सरकारका विरुद्ध सडकमा उत्रिएको हो। अनि अर्को सीमाको मुद्दासँगै जोडिएको जमिन फिर्ता ल्याउनु पर्ने कुरा पनि छ। यो विषय जोडिन्छ कि जोडिँदैन? देशभरका 81 लाख विद्यार्थी यति बेला विद्यालय जान पाएका छैनन्। विद्यार्थीको पढ्न पाउने अधिकार खण्डित भएको छ। त्यो विषय उठाउन छोडेर विद्यार्थी सङ्गठन राजनीतिक मुद्दामा लाग्छ भने त्यसलाई राजनीतिक दल नै भनिदिए के हुन्छ? या त्यस्ता विद्यार्थी सङ्गठन जो विद्यार्थीको हक र हितका कुरा गर्दैनन् ती विद्यार्थी सङ्गठनहरू अस्तित्वमा राखिरहनुको अर्थ के हुन्छ? यिनै प्रश्न आज हामी नेपाल विद्यार्थी संघका अध्यक्ष राजिव ढुंगानालाई सोध्छौँ। उहाँ व्यक्ति विषय र विशेषको यो कुराकानीमा हामीसँग हुनुहुन्छ। राजीवजी, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आजबाट नेपाल विद्यार्थी संघ चाहिँ औपचारिक रूपमै सडकमा उत्रिने राजनीतिक माग लिएर सरकारका विरुद्धमा भने हो। सरकारका विरुद्ध के के विरोध गर्ने राजीवजी सरकारको अहिले?
होइन, अहिले सरकारले जुन ढङ्गले चाहिँ यो कोरोनाबाट जनता सङ्क्रमित भइरहेको अवस्थामा, सिङ्गो संसारै आक्रान्त भएर जनता थुनिएर रहेको यो अवस्थामा सबैभन्दा ठुलो कुरो जनताको जीवन रक्षामा ध्यान केन्द्रित हुनुपर्ने, त्यो जनताको जीवन रक्षामै ध्यान केन्द्रित भएको हामीहरूले पाएका छैनौँ। यसबिचमा 10 अरब खर्च भयो भनिएको छ। 10 अरब कहाँ केमा खर्च भयो? हाम्रा क्वारेन्टाइनहरू फोहोर जस्ता छन्, हाम्रो हस्पिटलमा सुविधाहरू वृद्धि भएका छैनन्, कोरोनाका नाममा भ्रष्टाचार भएका, कमिसनका खेल भएका कुराहरू मात्रै बढी आएका छन्, होइन। त्यसपछि रुकुम घटनाका दोषीलाई कारवाही गर्ने कुरामा सन्देह छ र तपाईँले भने जस्तै 80 लाखभन्दा बढी विद्यार्थीहरूको अब भविष्य कतातिर लाने, त्यसमा पनि सरकारले होइन त्यो विद्यार्थीको सिकाइलाई कसरी निरन्तरता दिने, त्यसमा पनि सरकारको तर्फबाट कुनै पनि खाले गम्भीरता हामीले पाएका छैनौँ। त्यसकारण यी सबै व्यथितिका विरुद्ध हाम्रो आन्दोलन आजदेखि सुरु हो।
अब एउटा एउटा मुद्दा जोडेर कुराकानी सुरु गरौँ है त। नेपाल विद्यार्थी सङ्घले सबभन्दा पहिले तपाईँले भन्नुभयो देशमा कोरोनाको महामारी छ, क्वारेन्टिनहरू गोठ जस्ता छन्, खोर जस्ता छन्, त्यहाँ साँच्चै जनताको जुन प्रकारको स्वास्थ्यको रक्षा हुनुपर्थ्यो त्यो प्रकारको रक्षा भएन, त्यो कारण पनि सङ्क्रमण बढ्यो भन्ने तपाईँको भनाइ हो भने यस्तो बेलामा एउटा जिम्मेवार विद्यार्थी सङ्गठन चाहिँ सामाजिक दूरी कायम गर्ने, भौतिक दूरी भन्नुपर्छ होला त्यसलाई, र जनजीवन अझ स्वास्थ्यका हिसाबबाट सावधानी अपनाउनु पर्ने बेलामा तपाईँहरूले भिड गरेर आन्दोलनमा जाने तपाईँहरूको जिम्मेवारी चाहिँ कहाँ देखियो?
हजुर, अनि यसो छ, एकातिर कोरोनाको खतरा छँदैछ होइन, अर्कोतिर कोरोनासँग जुझ्ने कार्यको नेतृत्व गर्नुपर्ने हाम्रो सरकार होइन, त्यो जनताको जीवन रक्षामा कति पनि केन्द्रित हुँदैन, आफ्नो सत्ता बचाउने कुरामा मात्र केन्द्रित हुन्छ भने कोरोनाभन्दा खतरनाक त हाम्रो सरकार देखियो नि त अहिलेको अवस्थामा। त्यस कारण हामी आन्दोलनमा जाँदै गर्दा हामी सामाजिक दूरी, भौतिक दूरी कायम राख्ने कुरामा पनि ध्यान दिनेछौँ, अरू खालि सतर्कता पनि अप्नाउनेछौँ।
त्यो चाहिँ फेरि राजीवजी मैले बिचमा काटेँ, त्यो चाहिँ फेरि यो त सब भन्ने कुरा न हो भन्ने एउटा गीत छ क्या, मलाई गीत गाउन आउँदैन, तर त्यस्तै भयो नि।
तर अहिले हजुर
हिजोका दिनमा तपाईँ बालुवाटार घेर्नेदेखि लिएर माइतीघर, बानेश्वर लगायतका क्षेत्रमा तपाईँहरूले नै युवा उतारेर घुसपैठ गरेर अर्थात् चाहिँ सरकारको विरुद्ध जसरी चाहिँ लगाइरहनु भएको थियो, त्यहाँ पनि भनेको त्यही थियो। त्यस्तो देखिया थियो त? त्यो दूरी कायम भएको थियो, सावधानी अपनाइया थियो, जनताको स्वास्थ्यसँग खेलबाड गर्न पाइन्छ र?
होइन होइन होइन, तपाईँलाई म प्रश्न पार्दैँ, त्यो आन्दोलन स्वस्फूर्त रूपमा भएको आन्दोलन हो, कुनै हामीले घुसपैठ पनि गराएका थिएनौँ, कुनै हामीले
तपाईँका कार्यकर्ताहरूका जम्मै मास्कले छोप्दा नि अनुहार चिनिन्थ्यो भने थिए।
होइन। यो त यसो हो, जनताको माग हो, जनता सडकमा आए, जनता आफ्ना माग लिएर आए त हाम्रा कार्यकर्ता पनि जनता हुने, जनता त्यो मागमा चित्त बुझेर कोही एक दुईजना गयो होला, तर त्यसरी सङ्गठित रूपमा हामीले जाने, हामीले पठाउने त्यो आन्दोलनलाई कुनै पनि ढङ्गले चाहिँ हाम्रो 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 आफ्नो लागि प्रयोग गर्नको लागि उकास्ने त्यो काम हामी कहिले पनि लागेनौँ, त्यो कुरा अत्यन्त गलत हो।
तर अब त रह्यो नि, तपाईँले औपचारिक रूपमै घोषणा गरेर सडकमा कार्यकर्ता आऊ भने पछाडि विज्ञहरूले पनि के भन्नुभएको छ भने यो प्रकारका भिड र प्रदर्शनले अमेरिकामा भयो, भारतमा भयो, विभिन्न देशमा यी खालका प्रदर्शन हुँदा सङ्क्रमणको दर दोब्बर तेब्बर भएर गयो। अब नेवि सङ्घले त्यसको जिम्मा लिन्छ?
अब राजीव, कुरो यसो छ नि त, अब हामी के गर्ने, अब हामी चुप्प लागेर 10 अरबको हिसाब पनि चाहिँदैन, सरकार तिमी जे जे गर्छौ गर, हाम्रो क्वारेन्टाइनमा सुधार पनि ल्याउनु पर्दैन सरकार, हामीलाई PCR पनि चाहिएन, त्यही नाम मात्र RDT गरे हुन्छ भनेर कि हामी अब चुप्प लागेर बस्ने त?
त्यो त म तपाईँलाई भन्न सक्दिनँ, तपाईँको माउ सङ्गठनले भन्ला होइन, त्यो त तपाईँलाई मैले भन्ने कुरा भएन, माउ सङ्गठनले भन्ला, म त प्रश्न मात्रै सोध्ने हो, उत्तर त तपाईँहरूले दिने हो।
त्यही सरकारले यो कुरामा परीक्षण त गर्नु पर्यो नि त। हजुर हजुर,
तर कम्तीमा पनि तपाईँहरूका कारण जनताको स्वास्थ्य चाहिँ, तपाईँहरू जिम्मेवार विद्यार्थी सङ्गठन हो, जनताको स्वास्थ्य अप्ठ्यारोमा पर्न हुँदैन, सङ्कटमा पर्न हुँदैन, तपाईँहरूका कारण एकजना पनि सङ्क्रमित थपिनु हुँदैन। त्यसो भयो भने इतिहासले तपाईँहरूलाई कहिल्यै माफी गर्ने छैन।
होइन, तपाईँलाई म प्रश्न पार्न चाहन्छु, हामी पनि रहरले आन्दोलनमा आएका होइनौँ, इच्छाले आन्दोलनमा आएका होइनौँ। सरकारले जबरजस्ती नेपाल हामीहरूलाई मात्र होइन, सबै नेपाली जनतालाई आन्दोलनतिर ठेलिरहेको छ। सरकारले गम्भीरता देखाओस् न, सरकार जनताको जीवन रक्षाका प्रति गम्भीर होस् न, सरकारले आफ्ना सबै खर्चहरू पारदर्शी रूपमा गरोस् न, सरकारले सारा जनतालाई PCR, अब हामी PCRबाट परीक्षण गराउँछौँ, PCR विधिबाट भनेर ग्यारेन्टी गरोस् न। सरकारले रुकुम घटना साँच्चै यो चाहिँ ठुलो एउटा सामूहिक नरसंहार थियो, यो हुनै नहुने घटना भयो, हामी दोषीलाई कडाभन्दा कडा कारवाही गर्छौँ, आगामी दिनमा यस्तो हुन नदिने प्रत्याभूति गर्छौँ भनेर भन्नुहोस् न। सरकारले भारतसँग उच्च स्तरको कूटनीतिक क्षमता देखाएर हामी आफ्नो भूमि फिर्ता लिन्छौँ भनेर भन्नुहोस् न। र सरकारले यो विद्यार्थीहरूको सिकाइलाई कुनै न कुनै हिसाबले हामी निरन्तरता दिन्छौँ, तपाईँहरू त्यसमा ढुक्क भएर बस्नुहोस् भन्नुहोस् न। हामी किन आन्दोलनमा आउने? हामी आन्दोलनमा आउनेवालै छैनौँ।
तपाईँहरूको माग सुन्दा चाहिँ आन्दोलनका लागि आन्दोलनै गर्न लागेको जस्तो क्या, क्वारेन्टिनका विषयमा उठाउनु भएको छ राम्रो कुरा, जनताको स्वास्थ्य रक्षा हुनुपर्छ राम्रो कुरा।
हजुर
तपाईँले हिसाबको जो कुरा गर्नुभएको छ दुईवटा कुरा भन्छु राजीवजी। एउटा, सरकारले केही दिन अगाडि सिसिएमसीका तर्फबाट 10 अर्ब होइन 8.5 अर्बको हाराहारीको रकम चाहिँ हिसाब सार्वजनिक गरेको छ।
हजुर, हिसाब किताब
नम्बर 2, तपाईँ चाहिँ प्रधानमन्त्रीले संसदमा तपाईँकै नेता गगन थापाले मागेको हिसाबमा या अरू नेताले सांसदले मागेको हिसाबमा दिनदिनै हिसाब भन्दै हिँड्ने होइन, लेखा परीक्षण हुन्छ। लेखा परीक्षणमा तपाईँ चाहिँ तलमाथि देखियो भने कारवाही गर्ने निकायले कारवाही गरिहाल्छ। के विधिको शासनमा काङ्ग्रेसलाई नेवि सङ्घलाई विश्वास भएन?
होइन, कारवाही गर्नेले निकायले कारवाही गरिहाल्छ भनेर त्यस्तो सतै जवाफ दिएर हुँदैन होइन। भ्रष्टाचार भएको छ, कमिसनको खेल भएको छ, प्रधानमन्त्रीले प्रष्ट कारवाही गर्छु भनेर किन भन्न नसक्ने? कारवाही गर्ने निकाय त देखियो नि, नेपालका धेरै संवैधानिक निकायहरूलाई सरकारले आफ्नो प्रभावमा राखेको कुरो देखिसकेका छौँ नि।
होइन, भ्रष्टाचार र कमिसन टेलिभिजनको पर्दाबाट, भ्रष्टाचार र कमिसन टेलिभिजनको पर्दाबाट घोषणा गरिदिने तपाईँ र म को हो र भने?
हामीले चाहिँ हतियारलाई सरकारले प्रभावमा राखेको कुरो देखिसकेका छौँ। त्यसकारण कारवाही गर्ने कुराको प्रत्याभूति हुनु पर्यो, गर्ने निकायले गर्ला भनेर यो ढङ्गको सतै जवाफले त जनताले पत्याउनेवाला छैन
त्यही त, त्यो संसदमा उहाँले भन्नुभएको छ, कहाँ भन्नु पर्थ्यो? खुला मञ्चमा
होइन भन्ने सदनमै हो। तर प्रधानमन्त्रीले त सदनमा, तर प्रधानमन्त्रीले त सदनमा यति हल्का ढङ्गले कुरा राख्न थाल्नु भएको छ, तपाईँ हामीले देखेका छौँ होइन।
त भन्नुभयो नि त। प्रधानमन्त्रीले भनिसकेपछि कसलाई पत्याउने भन्नुहोस् त?
यही स्वास्थ्य सम्बन्धी कुरामा उहाँ चाहिँ एकदम आफै डाक्टर आफै वैज्ञानिक जस्तो भएर ल मैले यसो भने सकियो भनेर उहाँले आफूले त्यो ढङ्गले कुरा राख्नु थाल्नु भएको छ। र नेकपाका सांसदहरू उहाँले जे जे भन्नुभयो ताली पिटेर मात्रै बस्ने गरेका छ।
त्यो त काङ्ग्रेसका नेताले भन्दा तपाईँहरूका सांसद पनि ताली पिट्छन्।
सायद अब सन्ध्याको
ताली पिट्ने त हाम्रोमा राम्रो नराम्रो होइन नि, आफ्नो मान्छेले हाम्रो मान्छेले बोलेपछि ताली ठोकिदिने, हामी त विवेक बन्दकी राखेर बसेका छौँ नि त।
त्यसरी बस्नु हुँदैन, त्यो गलत
तर हिसाबको सम्बन्धमा काङ्ग्रेस त विधि मान्छ भन्ने चलन छ, काङ्ग्रेस त व्यवस्था मान्छ भन्ने चलन छ, काङ्ग्रेस त अनुशासित पार्टी हो भन्ने चलन छ, रेलिङ भत्काउँदैन काङ्ग्रेस भन्ने छ। त्यस्तो पार्टीले दिनदिनै हिसाब सार्वजनिक, त्यो पनि सार्वजनिकै भइसक्यो क्या हिसाब। यो त के न्यु पाई कनिका बुकाई भने जस्तो हो।
छैन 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 छैन।
मागै नपाएपछि के माग थपेको त्यस्तो?
बल्ल 8.5 अरब हाराहारीको हिसाब उहाँहरूले सार्वजनिक गर्नु भएको छ।
खर्चै त्यति भएको रे राजीवजी।
पुरा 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 होइन होइन, यो 10 अरब खर्च भएको भने त 2300 सङ्क्रमित हुँदैखेरि सरकारले चाहिँ 9 अरब 87 करोड खर्च भयो भनेर यो त 2300 सङ्क्रमित हुँदाको हिसाब हो। अहिले त खर्च त त्योभन्दा बढिसकेको छ।
होइन, हिसाब गर्दा पैसा बाँकी देखियो होला नि त।
हामी त 10 अरब त त्यतिखेरको हिसाब भनिरहेका छौँ होइन। हिसाब आजको आज एक घन्टाभित्र हिसाब सार्वजनिक गर्नु पनि भनेको छैन। सरकारको खर्च गराइ पारदर्शी ढङ्गले हुनु पर्यो। पारदर्शी ढङ्गले खर्च गर्दै जाँदा त हिसाब के भयो, दुई चार दिन, दुई चार दिनमा पनि सार्वजनिक गर्न सकिन्छ। यो त इच्छा शक्तिको कुरा हो। हेर्नुहोस्, इच्छा शक्ति हुँदा यो कुनै गाह्रो कुरो होइन।
होइन, तपाईँहरूले युवाहरू उचालेर फेसबुक प्रयोग गरेर बालुवाटारमा चाहिँ पानीको फोरा खान युवा पठाएर गरिसकेपछि सिसिएमसीले हिसाब सार्वजनिक गरिदियो त एक पाने, त्यो हिसाब पुरा भएन भन्ने हो।
पहिलो कुरो हामीहरूले पठाएर गरेकै होइन। म तपाईँलाई फेरि जनता स्वस्फूर्त रूपमा सडकमा आएका हुन् सरकारको बेथिति देखेर है।
देशका 10 ठाउँमा नेवी संघका कार्यकर्ता, काङ्ग्रेस तरुण दलका कार्यकर्ता अगाडि उभिएर नारा लगाइरहेको हामीले देखेको क्या।
होइन होइन, नेप्सनका किन एमालेकै नेकपाकै कार्यकर्ताहरू पनि जो सरकारको यो काम गराइछ चित्त बुझाएको थिएन त्यहाँ गएका छन्। त्यो युवाहरू स्वस्फूर्त रूपमा गएका हुन्। यसलाई कसैले यो अरू ढङ्गले जोड्नु, अरू ढङ्गले प्रचार गर्नु आवश्यकै छैन। र हामीले हिसाबको मात्रै कुरा गरेका छैनौँ, 10 अरबको हिसाब सार्वजनिक कर मात्रै भनेर हाम्रो यो आन्दोलन होइन।
त्यो गरिसक्यो भने सरकारले गरिसक्यो कि त्यो चाहिँ गलत हो भनेर तपाईँले प्रमाणित गर्नु पर्यो कि त्यसलाई विश्वास गर्नु पर्यो?
होइन होइन होइन, 10 अरबको हिसाब गरेको छैन, 8.5 अरब हाराहारीको गरेको र सरकारले भनेको 10 अरब पनि मैले तपाईँलाई फेरि भने 2300 सङ्क्रमित हुँदैदेखि सरकारले त्यो भनेको, सरकारले पछिल्लो हिसाब त ल्याएकै छैन। अब अझै यो के भने खर्च भएको राशिको सङ्ख्या बढ्छ, अझ धेर विरोध हुन्छ, यत्रो पैसा कहाँ खर्च गर्यो त, त्यो त यहाँ त कुनै यसको रिजल्ट त केही देखिएको छैन भनेर जनता झन् बढी आन्दोलित हुन्छन् भनेर त्यसभन्दा पछाडिको खर्च सरकारले बताएकै छैन। त्यस खर्च त अझै बढेर गएको छ नि।
अर्को तपाईँले रुकुम घटनाको कुरा गर्नुभएको छ। रुकुममा अमानवीय घटना भएको थियो, रुकुममा दानवीय घटना भएको थियो। 6 जना युवाहरूको अहिले पछिल्लो प्रहरीले प्रारम्भिक रूपमा भनेको भनेर सञ्चार माध्यममा बाहिर आएको छ। उनीहरूलाई कुटेरै घेरेर कुटेरै मर्ने अवस्था बनाइएको थियो। उनीहरू खोलामा हामफाले पछाडि पनि उनीहरूलाई ढुङ्गामुढा गरिएको थियो, अर्थात् उनीहरूको समग्रमा हत्या नै भएको थियो भनेर 34 जना विरुद्ध प्रहरीले अनुसन्धान गरेर प्रारम्भिक रूपमा मुद्दा दर्ता गर्दैछ। तपाईँहरू चाहिँ यस्तो अमानवीय घटनामा पनि किन राजनीति गरेर माइती घरमा नारा जुलुस गर्न लागेको? प्रहरीको यो प्रक्रिया अनुसन्धानलाई किन प्रभावित गर्न खोजेको तपाईँहरूले? यो मुलुकमा विधि स्थापित गर्ने कुराको विपक्षमा नेवि संघ जान थाल्यो हो।
होइन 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 होइन, यसमा कति पनि हामीले राजनीति गरेका होइनौँ। पहिलो कुरो त रुकुम घटना अत्यन्त लज्जास्पद घटना हो होइन। हामी सबै समाजका नागरिक भन्छौँ, सुसंस्कृत समाजका नागरिक भन्छौँ, अनि त्यही समाजमा कोही दलित भएकै कारणले प्रताडित हुनुपर्ने, कोही दलितले गैर दलितसँग प्रेम गरेकै कारणले गर्दा त्यत्रो सामूहिक रूपमा नरसंहार हुनुपर्ने, यो त सिङ्गो नेपालीको शिर निहुरिने घटना हो। र यो घटनामा प्रहरीले अनुसन्धानै गरेन भनेर हामीले भनेका छैनौँ।
पक्का
तर सत्तारूढ पार्टीकै नेताहरू, गृहमन्त्री भइसकेकै नेताहरू जुन ढङ्गले घटना दबाउन लागेका छन्, जुन ढङ्गले घटनालाई गलत रूपमा प्रचार गरेर दोषीहरूलाई जोगाउन लागेका छन्, त्यो अत्यन्त आपत्तिजनक छ। त्यसकारण सरकार यो घटनामा सबै दोषीहरूले कडाभन्दा कडा कारवाही हुने कुराको प्रत्याभूति हुनुपर्छ। त्यति मात्र होइन, पीडितलाई क्षतिपूर्ति हुनुपर्छ र आगामी दिनमा यस्ता खाले घटना फेरि नघट्ने ग्यारेन्टी हुनुपर्छ। कागजमा मात्रै छुवाछुतको अन्त्य भएर
कसरी हुन्छ सर? कसरी हुन्छ सर? हाम्रो मुलुकी संहिताले भनेको छ नेपालमा जातपात हुँदैन भनिएको छ, तर यी प्रकारका घटना समाजमा घटेका घटै छन्।
हाम्रो ऐनमा मात्रै छुवाछुतको अन्त्य भएर हुँदैन, व्यवहारमा छुवाछुतको अन्त्य हुने गरी
हामीले दलित भनेर, हामीले महिला भनेर, हामीले सीमान्तकृत भनेर समाजमा जो प्रकारको चाहिँ हिजोदेखि विभेदको श्रृङ्खला जारी राखेका छौँ, त्यो हाम्रो जुन दिनसम्म यो दिमाग सुध्रिँदैन, व्यवहार सुध्रिँदैन, कानुनमा जति लेखे पनि जति कारवाही गरे पनि 34 जना होइन 34,000लाई जेल हाले पनि हुँदो त केही रहन्छ नि त, व्यवहारै सुध्रिन पर्दो रहेछ क्या।
होइन, कारवाही कडा ढङ्गले गर्न थालियो भने व्यवहार बिस्तारै सुध्रिँदै जान्छ। हो, व्यवहार सुध्रिन आवश्यक छ, तपाईँको कुरा एकदम एकदम ठिक हो, सहमत छु। तर कारवाही कडा ढङ्गले हुन थालेपछि व्यवहार सुध्रिँदै जान्छ, त्यो कुरा चाहिँ हो। फेरि
होइन, रुकुम घटनाको तपाईँहरूले माग राखेको कुरा, रुकुम घटनामा दोषीहरूलाई शक्तिको कम्तीमा पनि प्रभावमा नपरिकन कारवाही होस्, निर्दोष नपरुन् र दोषी नछुटुन् भन्ने कुरामा त समस्या भएन। तर प्रहरीले अनुसन्धान जारी राखेको छ। अहिलेसम्म पीडित परिवार पनि हिजोको दिनमा जुन अवस्था आइपुग्यो अब चाहिँ ठिकै बाटोबाट गइरहेछ। 5 जना फरार छन् जसमाथि प्रहरीले मुद्दा चलाउने तयारी गरेको छ, अरू पक्राउ परेका छन्, वडा अध्यक्ष पनि त्यो भित्र हुनुहुन्छ। भने पछाडि अब यसलाई पनि मागमा थप्नुको कुरा चाहिँ काम नपाए पछाडि मान्छे के गर्छ अरे भनेपछि कमिला जुधाएर बस्छ अरे क्या।
होइन होइन, यो मागमा थपिएकै होइन, त्यसमा यस्ता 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 व्यथितिहरू छन्, यी सबै व्यथितिको अन्त्य गर्नु पर्यो भनेको। हामीले खालि एकबाट दुई थप्न, दुईबाट तिन थप्न होइन, यो सबै व्यथिति यसै बिचमा घटिरहेका छन् नि त, यो पनि अन्त्य हुनु पर्यो नि त।
सर बेथिति चाहिँ सर यो सरकार गठन भइसके पछाडि दुईवटा लज्जास्पद घटना, दुईटा पनि नभनौँ अरू पनि घटना भएको छ, तर बेसी गरी तपाईँ निर्मला हत्या प्रकरण, बलात्कार पछाडिको हत्या अहिलेसम्म दोषी पत्ता लाग्न सकेको छैन, काहीँ न काहीँ सत्ता जोडेर आरोप लाग्छ। रुकुम घटनामा पनि काहीँ न काहीँ सत्ता या शक्ति जोडेर आरोप लाग्यो, तर रुकुम घटना अहिले पनि अनुसन्धानको क्रममा छ। निर्मला पन्तको हत्या प्रकरण आजसम्म बाहिर नआउँदा तपाईँमा जति आक्रोश छ मसँग पनि त्यति नै छ, हुन पनि पर्छ।
तर यसलाई सरकारले गराएको या सरकार विरुद्धको आन्दोलनमा जोड्ने कुरा भन्दा सामाजिक एउटा चाहिँ चेतनाको आन्दोलनसँग जोड्दा के हुन्थ्यो? सबै कुरामा राजनीति किन भने?
होइन होइन होइन, सरकारले गराएको भनेकै छैन होइन। सरकारले जुन ढङ्गले दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने त्यसमा अलिक तत्परता नदेखाएको हामीहरूले महसुस गरेका छौँ। र त्यसमा पनि सत्तारूढ पार्टीकै ठुला नेताहरू, पूर्व गृहमन्त्री भइसकेकाहरू नै यो घटना दबाउन लागि परेको खुल्लमखुल्ला संसदमा उहाँले त्यो ढङ्गले बोलिसक्नु भएको छ। त्यो कुरा हामीले प्रश्न देख्दा देख्दै त हामीले यो घटनाको बारेमा चुप लागेर बस्यौँ भने त हामी नेपाली नागरिकै भएनौँ नि।
सर, नेताको बोलीबाट नेपालको प्रहरी चाहिँ दबावमा नपरोस् भन्ने कुरा हो के?
हामी आफ्नो
नेताको बोलीले प्रभाव दबावमा पर्ने भए चारचोटि प्रधानमन्त्री भएको तपाईँको पार्टी सभापतिले इट्टा भट्टामा जिउँदै मान्छेलाई हालेको आरोपमा तपाईँको पार्टीको बहालवाला सांसद पूर्व मन्त्रीलाई पक्डिँदाखेरिमा तथापि उहाँको मुद्दा प्रमाणित भइसकेका छैन।
हो हजुर,
12 वर्ष अगाडिको मुद्दा निकालेर चाहिँ हामीलाई राजनीतिक प्रतिशोध साध्ने भनेर विज्ञप्ति निकाल्ने पार्टीको कार्यकर्ता हो तपाईँ। त्यसो भएर नेताले बोलेकै कुरा प्रहरीले जम्मै कार्यान्वयन गर्दैन, किन यति अविश्वास?
होइन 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 होइन, त्यतिखेर पनि काङ्ग्रेसले कानुनी राज्यको पक्षमै बोलेको छ।
त्यो त देखिहाल्यो नि सर त्यति बेलै।
खालि काङ्ग्रेसले के भने काङ्ग्रेसलाई मात्रै यो सरकारले प्रहार गर्यो भन्ने कुरामा केही कुराहरू आयो होला, तर सरकार कानुनी राजको विरुद्ध काङ्ग्रेसले त्यतिखेर पनि बोलेको छैन।
सर, बदमासी र बेइमानी जुन पार्टीको कार्यकर्ता भएर गरिनेछ, जसले गर्नेछ त्यसलाई आज प्रहरीले नगर्ला, तर समयले भने पनि कारबाही गर्छ सर, नियतिले कारबाही गर्छ, त्यहाँ नजाउँ।
गर्नुपर्छ त्यो त
अर्को प्रसङ्ग, तपाईँले तुरुन्त भारतसँग वार्ता गर्न पर्यो भन्नुभएको छ, माइती घरमा नारा लाएर वार्ता हुन्छ?
होइन। हाम्रो कुरो त्यही हो, जसरी तपाईँले अहिले माइती घरमा चाहिँ नारा लगाएर वार्ता हुन्छ भनेर भन्नुभयो, हाम्रो कुरो पनि होइन, हाम्रो कुरो पनि त्यही हो।
हो त, मण्डलामा गर्ने हो र वार्ता?
हाम्रो कुरो पनि के हो भने भारतीय राजदूतलाई बोलाएर प्रोटेस्ट नोट दिएर अथवा भारतीय राजदूतलाई बोलाएर उनीसँग कडा कुरा गरेर अथवा होइन हामीहरू त हाम्रो नक्सा जारी गरिसक्यौँ, अब हामीसँग नक्सा छ भनेर चुप लागेर बसेर यो समस्या समाधान हुँदैन। अत्यन्त उच्च स्तरमा कूटनीतिक वार्ता हुनुपर्छ, दुई देशका प्रधानमन्त्री लेभलमा वार्ता हुनुपर्छ र हामीले हाम्रा सबै प्रमाण प्रस्तुत गरेर यो भूमि फिर्ता ल्याउनुपर्छ, यसमा हामी प्रश्न छौँ।
सर, तपाईँहरूले यो विषयमा एकदम हतारो गर्नुभएको छ, त्यो कारण नेपाल विद्यार्थी संघ अहिले राजनीति नै गरिरहेको छ भन्ने चाहिँ राजीवजी कहाँ पुष्टि हुन्छ भने नि राजीवजी, नेवि संघ साँच्चै राजनीति गरिरहेको छ, साँच्चै नेवि संघ चाहिँ आजको दिनमा पार्टीले परिचालन गरेर होस् या अरू केही विषय नपाएपछि यो विषय थपिरहेको छ भन्ने कुरा त पुष्टि हुन्छ सर।
हजुर,
2 दिन भयो बल्ल संसदमा सबै राजनीतिक दलले एक मतले 258 जना उपस्थित हुनुहुन्थ्यो, उपस्थित 260 हो, 2 जना सांसदहरू बीचबाट निक्लिएर जानुभयो। 258मा 258 जना नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा जो 4 चोटिको नेपालको प्रधानमन्त्री हो, या पुष्पकमल दाहाल या केपी शर्मा ओली, उहाँहरू सबैले नेतृत्व गरेर राजेन्द्र महतो र उपेन्द्र यादवले ऐतिहासिक भाषण गरेर हामीले जतिको तति मत हालेर विषय पारित गरेका छौँ। अब तपाईँ के भन्नुहुन्छ, 2 दिन पछाडि तुरुन्त वार्ता खै गरे नत्र भने म त सडकमा आएँ भन्नुहुन्छ, के गरे यो?
होइन होइन, तुरन्त हामीहरूले नक्सा जारी गरेको कति भयो? भारतले नक्सा जारी, सुन्नुहोस् है एउटा कुरो, भारतले सुन्नुहोस् है, भारतले नक्सा जारी गरेको 7 महिनाभन्दा बढी भइसक्यो है।
नक्सा जारी गरे 2 दिन भयो सर, हाम्रो निशान छापमा संविधानमा संलग्न गरे 2 दिन भयो।
यो भारतले सडक उद्घाटन गरेको महिना दिनभन्दा बढी भइसक्यो। हामी आफैले नक्सा जारी गरेको धेरै भइसक्यो। अनि हामीहरूले के संविधानमा त्यो निशान छाप संशोधन भएपछि मात्र वार्ता गर्छौँ, नभए वार्ताको प्रक्रिया अगाडि बढाउँदिनँ, वार्ताको माहौलै अगाडि बढाउँदिनँ भनेर हामी चुप्प लाएर बस्ने।
वार्तालाई सरकारले पहल गरेछ, वार्तालाई सरकारले पहल गरेछ भन्ने आशा, तथापि म सरकारको प्रवक्ता होइन, मैले आएको खबर तपाईँलाई भने,
यो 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 त संविधान संशोधन भएको न 2 दिन भयो, यो घटना भएको त धेरै भयो नि त। खालि संविधान संशोधनले रोकेको थियो त वार्ता प्रक्रिया अगाडि बढाउन।
त्यो त पक्का थिएन।
त्यस कारण आजको भोलि हामीहरूले अब आन्दोलन गऱ्यौँ, आजै गएर वार्ता गरिहाल्नुपर्छ भनेर होइन, तर उच्च स्तरको कूटनीतिक वार्ता गर्ने पहल जुन ढङ्गले यस अगाडि बढाइनु पर्थ्यो त्यो त बढाएको हामीले पाएका छैनौँ नि त।
तर तपाईँहरू माहौल मिलाउँदै हुनुहुन्छ कि बिगार्दै हुनुहुन्छ भन्ने कुरा के?
त्यो कुरा हामीहरूले गर्न चाहेका
यो राष्ट्रिय महत्त्वको विषय हो, यो 3 करोड नेपालीको विषयलाई पनि तपाईँहरूको दलको सङ्गठनको राजनीतिमा जोड्दा हिजो बालुवाटारदेखि माइतीघर तपाईँ जाँदा भारतीय सञ्चार माध्यमले नेपालकै नक्सेकै विरोधमा प्रदर्शन हो रहा है काठमाडौँमा, प्रधानमन्त्री केपी ओलीका सत्ता हिला रहा है भनेर जसरी उनीहरूले प्रचार गरे, अब पनि त्यही प्रचार गर्ने माहौल किन बनाउनुहुन्छ? उसै त काङ्ग्रेसलाई भारत परस्त भन्ने आरोप लाग्छ।
होइन होइन होइन, भारतीय सञ्चार माध्यमले त सधैँ कुप्रचार नै गर्छन्, अब तिनीहरू पछि लागेर हिँड्ने त कुरो भएन होइन। तर के भने सरकारले गम्भीरता साथ वार्ता प्रक्रिया, उच्च स्तरीय वार्ता प्रक्रिया अगाडि बढाउनुपर्छ, त्यो कुरो चाहिँ हो।
तर तपाईँले थाहा पाउनुभयो भारतको विदेश मन्त्रालय साउथ ब्लकले हामीले नक्सा हाम्रो निशान छापमा समाहित गरेर या संविधानमै भनौँ न सङ्ग्रहित गरिसके पछाडि अनुराग श्रीवास्तवको एउटा विज्ञप्ति आएछ, त्यसले अब वार्ता भारत गर्दैन, भारतले अब वार्तालाई प्राथमिकता दिँदैन, नेपालले वार्ता भाँड्यो, त्यस्तो विज्ञप्ति आइसक्यो अनि तपाईँ वार्ता गर भन्नुहुन्छ?
होइन, त्यो त यसो छ, त्यो त दबाब दिन त छोड्नु, उनले पनि त दबाब दिने, उनले वार्ता नगर्नको लागि दबाब दिएन, हामी त वार्ता गर्नको लागि दबाब दिने हो नि त। उनले के गर्छन्, उनले यसो भने अब हामी चुप्प लाएर बस्ने भनेर चुप लाएर बस्यो भने त के हुन्छ? केही पनि हुनेवाला छैन। त्यहाँ हामीहरूले पनि त वार्ताको निम्ति दबाब दिने हो नि त। पहिले भारतलाई दबाब दिने हो, भारत तयार भएन भने चाहिँ यसलाई अन्तर्राष्ट्रियकरण गर्ने हो। यो त सबै उपायहरू अवलम्बन गर्ने हो नि।
तपाईँहरूको दबाबले चाहिँ प्रधानमन्त्रीलाई टेलिफोन गर्न, ट्विट गर्न या मेसेज पठाउनलाई सहयोग पुग्छ?
होइन, हाम्रो दबाबले प्रधानमन्त्रीलाई दह्रो नै बनाउँछ त। नेपाली जनता होइन राष्ट्रियताको पक्षमा दृढ छन्, नेपाली जनता हाम्रो लुटिएको भूमि कुनै हालतमा फिर्ता गर्न चाहन्छन् भन्ने कुरा आउँदा यो कुराले त उहाँलाई किन कमजोर बनाउँछ?
अनि तपाईँहरूको आन्दोलनमा राजीवजी गणतन्त्र मुर्दाबाद भन्ने नारा चाहिँ लाग्छ कि लाग्दैन?
उहाँले त अझै यसलाई आफ्नो स्ट्रेन्थको रूपमा लिएर अझै नेपाली जनतालाई आश्वस्त बनाएर हो, अझै उहाँले त नेपाली जनतालाई आश्वस्त बनाएर हो, म नेपालको भूमि फिर्ता लिएरै छोड्छु, म त्यो खाले कूटनीतिक क्षमता देखाउँछु, म मोदीसँगै वार्ता गर्छु भन्ने पो कुरा राख्नु पर्यो त नेपाली जनता समक्ष।
त्यो त भनिसक्नुभयो त, त्यो त संसदमा भन्नुभयो नि त, अब वार्ताका लागि बाटो खुल्यो, ढोका खुल्यो भन्नुभएको थियो त। तपाईँ त प्रधानमन्त्री कुरै पत्याउनुहुन्न, हामीलाई त बाध्यता छ, पताइरहेछौँ, तर धेरै उहाँले बोलेको कुरा पुरा भएको छैन र दिक्क लाग्छ।
पत्याउँछौँ, सबै कुरा पत्याउँदैनौँ, कुरै नपत्याउने कुरो त होइन, सबै कुरो चाहिँ पत्याउँदैनौँ, किन उहाँले धेरै कुरा बोल्नु भएको छ, काम थोरै गर्नुभएको छ।
मैले सोधेको तपाईँहरूको प्रदर्शन र आन्दोलनमा गणतन्त्र मुर्दाबाद, राजा आऊ देश बचाऊ भन्ने नारा चाहिँ लाग्छ कि लाग्दैन?
लाग्दैन, किन लाग्नु?
हिजोसम्म त लागिरहेको थियो नि।
हिजो हाम्रो प्रदर्शन छँदै थिएन, किन हिजोको प्रदर्शनलाई एकदम बारम्बार अघिदेखि तपाईँ हामीसँग जोड्न खोजिरहनु भयो?
मलाई थाहा छ भने सर, मलाई थाहा छ, तपाईँ दिउँसोको घामलाई के हत्केलाले छेकेको, कहाँ छेकिन्छ त सर?
होइन होइन होइन, मैले अघि भने त त्यो आन्दोलनमा त नेकपाकै कार्यकर्ता भनिएकाहरू पनि पुगेका थिए। त्यो त स्वतःस्फूर्त रूपमा
होइन, तपाईँहरूका पनि पुगेका थिए, कसका पुगेका थिए भने होइन क्या, तपाईँहरू चाहिँ गणतन्त्र मुर्दाबाद नारा लाउने कि नलाउने मात्रै सोधे।
नेपाली युवाहरूले महसुस गरे, सरकार कति पनि देशका प्रति, देशवासीका प्रति कति पनि गम्भीर छैन, सरकार कोरोनासँग लड्ने कुरामा कति पनि गम्भीर छैन, सरकारका मन्त्रीहरू कमिसन र भ्रष्टाचारको खेलमा आएका छन्, अब सडकमा नआई उपाय छैन भनेर युवाहरूले महसुस गरे, नेपाली जनताले महसुस गरे, स्वस्फूर्त रूपमा सडकमा आएको हो।
तर ती युवाले नारा चाहिँ गणतन्त्र मुर्दाबाद, राजा आऊ देश बचाउ लाए।
भयो होला। त्यो त के भने स्वस्फूर्त रूपमा त्यसरी भएको आन्दोलन जसमा कुनै खास उसको नेतृत्व हुँदैन, त्यसमा त थोर सानोतिनो घुसपैठ हुन पनि सक्छ, त्यो भए पनि होला। त्यो त त्यो आन्दोलनका त्यो आन्दोलनका आयोजकहरूले उत्तर दिने हो।
तर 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 व्यवस्था सुधार्ने हो, व्यवस्था सुधार्ने हो, व्यवस्थाको विरोधमा यो प्रकारको प्रदर्शन राम्रो हो र?
म त त्यो आन्दोलनको आयोजक पनि होइन, त्यो आन्दोलनमा भएका घुसपैठबारे मैले उत्तर दिने पनि होइन।
घुसपैठ तपाईँ गराउने अनि कसले दिने त उत्तर?
तर हाम्रो आन्दोलनमा त्यस्तो खाले घुसपैठ कुनै पनि हुँदैन, त्यस्तो खाले नारा लाग्दैन। यो कुरा म तपाईँलाई ढुक्क बनाउन चाहन्छु।
भौतिक दूरी कायम हुन्छ, कोरोना सङ्क्रमण पनि बढ्दैन, किनभने राजिव ढुंगाना डाक्टर हो।
होइन होइन, मैले त्यो हाम्रा प्रधानमन्त्री केपी ओली आफू स्वयं डाक्टर भए जस्तै म त्यसरी डाक्टर हुन चाहन्न, तर हामीले सबै खाले सतर्कता अप्नाउँछौँ, यो कुरा म भन्न चाहन्छु।
ओके, अब अन्तिममा तपाईँलाई सोधेको, यो जम्मै कुरा छोडेर, यी सबै कुरा महत्त्वपूर्ण छन् तपाईँले उठाएका, तर यी तत्त निकायलाई छोडेर यी विद्यार्थीले आजबाट चाहिँ भर्चुअल विधिबाट पढ्ने भनेको छ, न इन्टरनेट छ, न टेलिभिजन छ, न बिजुली बत्ती भन्ने बेलामा आउँछ। ती विद्यार्थीलाई तपाईँकै नेवि संघका कार्यकर्ता परिचालन गरेर पढाउन पाए हुन्थ्यो कि नेवि संघका कार्यकर्ताले पढाउने कुरो र पढ्ने कुरो चाहिँ बिर्से भने?
तपाईँलाई एउटा कुरो म स्पष्ट पारिदिउँ, यो हाम्रो आन्दोलनमा शैक्षिक मुद्दा पनि हो र हिजो हामीहरूले एक शिक्षा मन्त्रीलाई ज्ञापन पत्र बुझाएका थियौँ र यही कुरा धेरै कुरा छन्। शिक्षा क्षेत्र अहिले सबैभन्दा बढी कोरोनाबाट प्रभावित शिक्षा क्षेत्र छ र शिक्षा क्षेत्रको यो नकारात्मक प्रभावलाई कम पार्न सरकारले ठोस कार्यक्रम ल्याएन, अझै सरकारवालाहरूसँग त छलफल गर्दै गरेन भनेर हिजो हामीहरूले 16 बुँदे ज्ञापन पत्र बुझायौँ, जसमा जस्तै किताब आयातमा लागेको 10% कर हटाइएको छैन, पहिलेदेखि हामीले उठाएको त्यो हटाउनुपर्छ। बजेट वक्तव्यको बुँदा नम्बर 166 जुन सरकारी
त्यो त शिक्षा मन्त्रीले विज्ञप्ति निकालिसक्नुभयो।
स्कुल निजी स्कुलको निगाहमा बाँच्नुपर्ने जस्तो अपमानजनक व्यवस्था छ, सरकार चाहिँ आफ्नो जिम्मेवारीबाट भाग्न खोजेको चाहिँ त्यसको चाहिँ खारेज हुनुपर्छ भन्ने माग उठायौँ। त्यसै गरी हामीले सरकारी स्कुलमा क्वारेन्टाइन रहिरहने, निजी स्कुलमा पढाइ सुरु हुने ढङ्गका कुरा जुन आइरहेका छन् यो कुरा कुनै हालतमा हुनु हुँदैन भन्ने कुरा उठायौँ।
निजीमा पनि क्वारेन्टिन रहेछ सर, निजीमा पनि काहीँ काहीँ क्वारेन्टिन रहेछ, विद्यालयमा कम्तीमा पनि क्वारेन्टिन नराख्न पाए हुन्थ्यो।
हजुर र चैत वैशाख जेठ चाहिँ जहाँ स्कुल कलेज खुलेका छैनन् त्यहाँ चाहिँ विद्यार्थीले शुल्क तिर्दैनन्, तिर्नु हुँदैन, यसको ग्यारेन्टी गभर्मेन्टले लिनुपर्छ भन्ने कुरा उठायौँ। 11 र 12 को परीक्षा जुन रोकिएको छ त्यसलाई के कस्तो ढङ्गले सुचारू गर्न सकिन्छ ती कुराहरू उठायौँ। हिजो हामीले 16 बुँदे शैक्षिक मुद्दा, त्यसकारण हाम्रो यो आन्दोलन खालि राजनीतिक कुरालाई मात्रै होइन, राजनीतिक शैक्षिक
तपाईँहरूले त्यो बुझाउनु भएको छ, तपाईँहरूले त्यो विषय बुझाउनु भएको छ, मलाई थाहा छ। तर तपाईँहरूको शिक्षाको विषय चाहिँ पहिलो प्राथमिकतामा पर्न पर्ने शिक्षाको विषय चाहिँ विद्यार्थी सङ्गठनलाई अन्तिम अन्तिमतिर प्राथमिकतामा पर्छ, त्यो मात्रै गुनासो गरे।
होइन, सबै समान के। अब यो तपाईँले कुनै 10 अरबको हिसाब खोज्ने चाहिँ प्रमुख हो कि चाहिँ PCR test प्रमुख हो कि रुकुम घटना प्रमुख हो कि शिक्षा प्रमुख हो कि भन्ने रूपमा जानै भएन।
विद्यार्थी सङ्गठनका लागि विद्यार्थीको पढ्ने कुरा महत्त्वपूर्ण हुनुपर्छ।
सबै कुरा प्रमुख हुन्, सबै कुराको समाधान हुनुपर्छ।
यो चाहिँ काङ्ग्रेसलाई आफूलाई यति बेला सडकमा आउन अलि नैतिक रूपमा अप्ठ्यारो भएर या सडकमा आउँदाखेरिमा गर्मी छ भनेर नेवि सङ्घलाई उतारे हो?
होइन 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 होइन, जहिले पनि के भने विद्यार्थी सङ्गठनहरू स्वाभाविक रूपले स्थायी प्रतिपक्ष जस्तो नै हुन्छन्।
ए होइन,
हेर्नु, हामी काङ्ग्रेस सत्तामै भएको बेला पनि कतिपय कुरा काङ्ग्रेसका कुरा चित्त नबुझेर सडकमा आएका छौँ। त्यसकारण विद्यार्थी सङ्गठनहरू अलिक बढी आक्रामक भइहाल्छन्। त्यसकारण विद्यार्थी सङ्गठन सडकमा आए विरोध गरे भन्दैमा एकदम पार्टीले आफूलाई उत्रिन गाह्रो भएर विद्यार्थी सङ्गठनलाई उतार्यो भन्ने अर्थमा लिइदिनु भएन।
गर्मी भएर भने। हस् राजीवजी, धन्यवाद।
हस्, धन्यवाद।
राजिव ढुंगाना नेपाल विद्यार्थी संघका अध्यक्ष आज हामीसँग व्यक्ति विषय विशेषको यो कुराकानीमा हुनुहुन्थ्यो। नेवि सङ्घले अरू विद्यार्थी सङ्गठनहरूसँग समेत मिलेर सरकारले 10 अर्बको हिसाब कम्तीमा पनि पारदर्शी रूपमा सार्वजनिक गर्नुपर्छ, किनभने यो समय दुरुपयोग, आर्थिक दुरुपयोग गर्ने होइन, कसैले कमाउने समय होइन, यति बेला व्यापारिक लाभको कुरा गर्ने बेला होइन, यति बेला कमिसनको चक्रमा पर्ने बेला होइन, यति बेला कुनै कर्पोरेट हाउसलाई काखी च्यापेर चक्लेट खाने बेला पनि होइन। यति बेला जनताको सुरक्षा गर्ने, स्वास्थ्य रक्षा गर्ने प्रमुख दायित्व हुनुपर्छ र नेपालको भूमिका विषयमा भारतसँग तत्काल वार्ता गर्नुपर्छ नेपाल विद्यार्थी सङ्घले भनेको छ। भने जस्तै होस् र उसको माग साँच्चै राष्ट्र र जनताको पक्षमा छन् भने पुरा पनि होस्। आजको व्यक्ति विषय विशेष यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।